र स्वरोजगारमा लागेका अन्य युवा व्यवसायीहरूसँग नियमित कुराकानी गर्नेछौँ। युवाहरूले सञ्चालन गरेका व्यवसायका बारेमा बढीभन्दा बढी सूचनाहरू प्रवाह गर्न, युवाहरूलाई स्वदेशमै साना व्यवसाय सञ्चालन गरी स्वरोजगारमा लाग्न र उद्यमी बन्न सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको हो। सुनसरी जिल्लाको बर्जु गाउँपालिका वडा नम्बर 2 राईटोलमा पशुपालन लगायत माछा पालन व्यवसाय गर्दै आउनु भएको छ 5 जना युवाहरूको समूहले। 5 जना युवाहरू मिलेर 2076 सालदेखि पशुपालन गर्दै आएको समूहका सदस्य विजेन्द्र कुमार रायले हामीसँगको कुराकानीमा बताउनु भएको छ। उहाँहरूको समूहले एसलिया Agriculture Farm and Research Centre दर्ता गरी गाई, भैँसी, बाख्रा लगायत माछा पाल्दै आएको राय बताउनुहुन्छ। आज स्वरोजगार कार्यक्रममा सोही फार्मका सञ्चालक मध्ये विजेन्द्र कुमार रायसँग कुराकानी गरेका छौँ।
यो 2076 कार्तिक 1 गतेदेखि सुरु गरेको सर। भोलिको दिनमा चाहिँ म राम्रो गर्न खोज्छु र देशलाई आत्मनिर्भर बनाउनलाई पनि यो देशको लागि गर्नुपर्छ भनेर 2054 सालदेखि मेरो दिमागमा यो कुरा चाहिँ घुमिराखेको थियो। पछि चाहिँ गर्नुपर्छ भनेर म पढाइतिर लागेँ। हजुर,
पढ्दाखेरि कुन विषय पढ्नु भएको थियो यहाँले?
म कमर्स नै पढेको थिएँ। आइकम, त्यति बेला आइकम, बिकम, बिबिएस भनेपछि त्यहाँपछि फर्स्टमा बिबिएस भनेर आएको थियो। आइकम सकाएर अनि बिबिएस एडमिसन गरेँ। पछिबाट चाहिँ व्यवसाय सुरु गर्छु भनेर अब म त आफैमा स्ट्रङ हुनु पर्यो। नेपालमा जागिरको अब त्यस्तो अवस्था मैले हेरिनँ, किनभने मेरो घर परिवारमा काका एकजना टिचर, बुवा टिचर, दुईजना काकाहरू पनि प्राइभेट सेक्टरमा जागिर। तर दुःखले कहिल्यै छोडेन क्या घरमा। म त कहीँ करप्सन गर्न सक्दिनँ, कहीँ जथाभावी गर्न सक्दिनँ। मेरो मनसायले, मेरो धर्मले, मेरो कर्मले पनि त्यसो भन्दैन। जागिरी गरेर अब कसरी गर्नु, यो बुवाको एक्लै छोरा म महिनामै पढ्न भनेर भन्नुहुन्थ्यो, किनभने आर्थिक सङ्कटले होला होइन। म अब पनि महसुस गर्दैछु त्यो कुरा।
हजुर,
पछिबाट चाहिँ यो अब यो कृषि पेसालाई म अलिकति स्ट्रङ भएर यो व्यवसायलाई चाहिँ अगाडि लान्छु भनेर त्यसरी म योजना बनाएँ।
कमर्स पढ्नुभयो होइन, तर यता कृषि व्यवसायतिर चाहिँ नि पस्नुभयो।
कृषि व्यवसाय भनेपछि यो एउटा बुवा बाजेको ऊ पनि थियो र सोखको विषय पनि थियो। र कृषिले नै सर अब संसारको यसो ठुलो विकसित मुलुकहरूको यसरी डाटा हेर्ने हो भने कृषिले नै देशलाई उँभो लाउने, माथि उकास्ने काम गरेको यसो अध्ययनहरू पनि गरेँ। हामी पनि अब यो नेपालको परिप्रेक्ष्यमा केही कृषि व्यवसाय गरेर यहाँको आपूर्ति विभागलाई सपोर्ट हुने गरी चाहिँ गरौँ न भनेर यसरी दिमागमा प्लानिङ गर्दै गएँ। 54 सालदेखि प्लानिङ गर्दै गरेपछि अब बिबिएस थर्ड इयरको इक्जाम पनि दिनँ, अब जागिर सागिर गर्नु छैन, अब के गर्नुपर्छ, अब म एक्लै छोरा। त्यहाँपछि म नेपाल लाइफ इन्सुरेन्समा आबद्ध भएँ एज अ अभिकर्ता भनौँ न। अभिकर्ता भएर लगभग लगभग 18-20 वर्ष जति काम गरेँ। अहिले 18-20 वर्षै भयो काम गरेको।
तपाईँले यो व्यवसाय गरिरहँदाखेरि छ नि तालिम त लिनु परेको थियो होला नि त, तालिम कृषि सम्बन्धी
तालिमहरू त अब यो हाम्रो विज्ञ केन्द्र इनर्वाले कतिचोटि बोलायो होइन, अध्ययनहरू पनि गरेँ, तालिमहरूमा पनि सहभागी भएँ होइन। नेपालमा यो कृषि सम्बन्धी विज्ञहरूको एकदमै अभाव महसुस गरेँ क्या पछिबाट आएर।
हो।
76 सालमा चाहिँ म काम सुरु गर्दा चाहिँ हुन त कृषि विज्ञलाई नै सल्लाह गरेर डिपिआर बनाउन लगाएँ। अनि हाम्रो नजिकको विराटनगर विज्ञ केन्द्र भयो, हाम्रो सुनसरीको इनर्वा विज्ञ केन्द्रको कृषि विज्ञ केन्द्रको सरहरूसँग कोअर्डिनेसन गरेर काम सुरु गर्ने भनेर यसरी सल्लाह लियौँ होइन।
अब अहिले तपाईँले चाहिँ अब यो कृषिमा चाहिँ के के गरिरहनु भएको छ
प्रोजेक्ट अहिले हामीसँग गाई, पाडापाडी, बाख्रा, चराचुरुङ्गीहरूमा पनि त्यस्ता व्यवस्था मिलाएको छौँ र अलिकति 1 बिघा जति माछा पनि पोखरी खनेका छौँ होइन। मिश्रित यसो एउटाले खाना छोडेको कुरा अरूले पनि खाओस्, त्यसरी चाहिँ सेड्युल बनाएर चाहिँ कामलाई अगाडि बढाउन खोजेका छौँ।
अनि कतिजना मिलेर यो व्यवसाय गर्नुभयो?
प्रोजेक्ट ठुलै छ, 5 जनाको पार्टनरसिपमा यो प्रोजेक्ट हो। हाम्रो गाउँठाउँकै साथीभाइ यसो मिलेर चुक्ता पुँजी 1.5 करोड राखेर यो व्यवसाय सञ्चालन गरेको छ। तर व्यवसाय सञ्चालन 76 सालमा जब सुरु गरे त्यहाँपछि कोभिडले समस्याहरू धेरै, अहिले पनि समस्यामै छौँ हामी।
विजेन्द्रजी, यहाँले भन्नुभयो नि 5जना हामी मिलेर गरेका छौँ यो व्यवसाय भन्नुभयो नि, अरू साथीहरूको नाम पनि एकचोटि भनिदिनु न,
हजुर, यसमा हाम्रो एकजना मनोज कुमार राई भन्ने हुनुहुन्छ, बन्सी राई,
ठ्याक्क मिलाएर बोलिदिनु है सर।
सुरेन्द्र कुमार राई, अर्चना मण्डल।
तपाईँहरूले यो 5जना मिलेर सुरुमा कति लगानी गर्नु परेको थियो यो व्यवसाय सुरु गर्न?
सुरु गर्नलाई हामी 1.5 करोड पैसा हालेर 2 बिघा जति जग्गा किन्यौँ। जग्गा किनेर अनि अब लोन सोन गर्दै आजसम्म यसो व्यवसायलाई निरन्तरता दिँदैछौँ, यसलाई राम्रो बनाउन खोज्दैछौँ।
व्यवसायको नाम पनि भनिदिनु न।
व्यवसाय भनेपछि कृषि व्यवसाय।
हजुर।
Kesaliya agriculture farm and research centre प्राली भन्ने हामी नामाङ्कन गरेर स्थापना गरेको एउटा संस्था। यो विशेष गरी डेरी प्रोडक्टमा दुधहरू, अब मासुजन्य पदार्थ, खसी, बाख्रा, माछा, पाडापाडी यसको उत्पादनको लागि।
76 सालदेखि नियमित यो व्यवसाय गरिरहनु भएको छ तपाईँहरू मिलेर। अनि अहिले कस्तो छ उत्पादनको कुरा अलिकति गरिदिनु।
उत्पादन पनि ठिकै छ, तर अब यो त पत्र पत्रिका विशेष कुराहरू चाहिँ हजुरहरू पनि यसो हेर्दै हुनुहुन्छ होला। देशमा यो हाम्रो नेपालमा के गरौँ, अलिक ठुलो गरौँ, राम्रो गरौँ भनेर अब अवस्था छैन। हामी किसानलाई सब्सिडी लोन गर्छौँ, प्रोत्साहनको लागि तपाईँहरू काम गर्नुहोस्, यो उत्पादन राष्ट्रिय उत्पादनमा सहभागी हुनुहोस् भनेर जसरी आह्वान गरेर जनताहरूलाई यसरी लोभ्याएर चाहिँ यो व्यवसायतर्फ चाहिँ झुकाव बढायो। 6 महिना वर्षभरि अगाडिदेखि सुन्दैछु बैङ्कहरूले सब्सिडी पैसा जुन नेपाल सरकारले चाहिँ म तिर्छु दिन्छु भनेर भनेको छ, बैङ्कहरूले फिर्ता पाएको छैन। अब त्यो समस्या भनेपछि अब बैङ्कहरूले त्यो सब्सिडी पैसा फिर्ता नपाएको हुनाले हामी जस्तो किसान चाहिँ यहाँ मारमा पर्दैछौँ होइन। किनभने अब यो काम गर्ने सिलसिलामा चाहिँ पुँजी घटबढ हुने अवस्था हुन्छ। सुरु सुरुमा चाहिँ लगभग लगभग 2 करोड 75 लाख कति लोन गऱ्यौँ होइन। अब घर भवन बनाउँदै त्यो पैसा सकियो। त्यहाँपछि यो 2-2.5 वर्षदेखि 3 वर्षदेखि पैसाको समस्या थियो। यो 6 महिना अगाडिदेखि पैसा मार्केटमा आयो। त्योभन्दा अगाडि चाहिँ पैसा नै बैङ्कहरूमा फाइनेन्स गर्ने प्रोपर पैसा नै थिएन। अनि त्यसको लागि हामी पर्खिँदा पर्खिँदा कहिले पैसा आउला, अब कहिले चाहिँ गाई बस्तु यसमा फुलफिल गरेर चाहिँ सञ्चालन गरौँला भनेर त्यसरी चाहिँ वेटिङ पिरियड धेरै भयो। अनि कोभिडले पनि हामीलाई धेरै नोक्सानी गराएको छ।
हजुर, यो त सबैको समस्या भयो होइन। आज स्वरोजगार कार्यक्रममा मैले यति बेला सुनसरी जिल्लाको बर्जु गाउँपालिका वडा नम्बर 2 राई टोलमा कृषि व्यवसाय गरिरहनुभएका समूहका युवा मध्ये विजेन्द्र कुमार राईसँग कुराकानी गरिरहेको छु। राईजी, अब तपाईँहरूले त्यहाँ व्यवसाय गरिरहँदाखेरि कसैले सहयोग गरेको छ कि छैन? जस्तो यहाँले भन्नुभयो सुनसरी बर्जु गाउँपालिकाले केही सहयोग गरेको छ कि छैन, के छ?
छैन सर, त्यस्तो केही सहयोगको यिनीहरू त्यो योजना नै ल्याउँदैन। यदि ल्यायो भने पनि अब त्यही अब कहाँ जान्छ हामीलाई जानकारी पनि हुँदैन। सहयोग भनेपछि यिनीहरू कृषि विज्ञान केन्द्रबाट भ्याक्सिनेसनहरूको सहयोगहरू बेला बेलामा हाम्रो फर्ममा त्यस्तो केही समस्या आयो भने त्यहाँको प्रमुखहरू आएर देखिदिने हेरिदिने होइन, त्यो चाहिँ पाइरहेको छु। आर्थिक सहयोगहरू चाहिँ त्यस्तो केही आउँदैन होइन।
अनि यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम मार्फत कृषकहरूलाई होइन, जसले चाहिँ व्यवसाय गरेका छ, कृषि व्यवसाय गर्नेलाई केही सुविधा दिने भन्ने कुरो त छ नि, के हो?
कस्तो हुन्छ भने सर, यो कुराहरू चाहिँ अब हामी माझमा आउँदैन पनि होइन। मैले यहाँ यत्रो ठुलो लगभग लगभग मेरो 10 देखि 11 करोड जतिको प्रोजेक्ट छ होइन, लगानी भइसकेको छ अहिलेसम्म। त्यसमा लगभग भनौँ न 5.5 करोड जतिको लोन छ। अरू हामी आफै यो घर व्यवसाय कता कताबाट ऋण पान खोज्दै यो व्यवसायलाई सञ्चालन गरिरहेछौँ। यो कार्यक्रमहरू चाहिँ कताबाट आउँछ कता जान्छ हामीलाई थाहा पनि हुँदैन। अब विशेष गरी यहाँको नियम कस्तो छ भने अब एउटा किसानले 5 लाखभन्दा बढी अनुदान पाइसकेको खण्डमा नेपाल सरकारको जुन ऐनमा अहिले कानुनमा अनुदानको केसमा त्यसरी चाहिँ विश्लेषण गरेको छ। अनुदान लिएको मितिदेखि 3 वर्ष थप अनुदान नलिन पाउने भनेर। अनुदान भनेपछि हामीलाई त कति जस्तै मलाई एउटा साइलेज पिटको र साइलेज मेसिनको अनुदान म पोहोर साल पाएँ 8.5 लाखको, कृषि विज्ञान केन्द्र सुनसरीबाटै पाएँ होइन। तर सो 8.5 लाख भनेपछि त्यो पिठ दुईटा बनायौँ हामी, 28देखि 30 लाख रुपियाँ खर्च भयो। 4.5 लाख जति मेसिनकै पर्दो रहेछ। अब 32-34 लाख रुपियाँ खर्च गरेर 8.5 लाख रुपियाँको त्यो उपाय।
हजुर,
अब फेरि 3 वर्ष चाहिँ केही नपाउने अवस्था।
तपाईँले अहिले उत्पादन गरेका अब दुध होला होइन, बाख्रा पालन भन्नुभएको छ, माछा पालन भन्नुभयो, त्यो बिक्री वितरण गर्नको लागि चाहिँ कतिको सहज छ त?
सहज छैन सर, एकदम गाह्रो। आज हामी मार्केटमा छेउछाउमै एउटा पानी अलिक स्ट्यान्डर्ड खालको बोतल भएको पानी किन्न गयो भने 35 रुपियाँ 40 रुपियाँ पैसा तिर्नुपर्छ। ठाउँ ठाउँ हेरी हेरी 50, 60, 100 रुपियाँ पनि तिर्नुपर्छ। आजको दिनमा पनि यो दुध व्यवसायीहरू आज धाराशाहीमा गइरहेछ। लगभग लगभग मैले सुने अनुसार विज्ञहरू अब अनुभवी मान्छेहरू चाहिँ के भन्दो रहेछ भने नेपालमा गाई पालन गर्ने मान्छे या बाख्रा पालन गर्ने मान्छे लगभग लगभग त्यो 4-5 वर्षभित्र जति व्यवसायी थिए त्यो मध्ये लगभग 95% चाहिँ व्यवसायबाटै पलायन भयो। अलिकति दमखम लगाएर आफ्नो घर जग्गा लिलामीमा चढाएर भए पनि म यो व्यवसायलाई गर्छु, जग्गा बेचेर पनि म यो व्यवसायलाई सञ्चालनमा ल्याउँछु, यसलाई राम्रो गर्न खोज्छु, तिनीहरू मात्रै टिकिरहेको छ अरे। त्यसको कारण, मेजर कारण के भन्छ भने पोहोर साल चाहिँ हाम्रो फर्मको दुधको बजार मूल्य चाहिँ फ्याक्ट्रीमा पठाउँदा चाहिँ 80 रुपियाँ लिटर पैसा पाउँछ हामी, मोटामोटी टेन्टेटिभ 80 रुपियाँ लिटर। दुध बजारमा धेरै आयो, माग भएन, पाउडर अब त्यसको पनि रिजन छ सर, त्यो खुला बोर्डर भएर इन्डियाबाट दुधहरू आउने अरे, काँचो दुध पनि आउने, घिउ दुध जन्य पदार्थ पनि आउने, अनि यहाँ उत्पादित भएका सामानहरू चाहिँ यहाँको मार्केटमा चाहिँ भ्यालु कम गरेर किन्ने। किनभने दुध स्टोर गर्ने कुरा होइन, दुध आज हामी दोह्यौँ भने 2-3 दिन हामी चिल मेसिनमा राख्न सक्छौँ, 4 दिन राख्न सक्छौँ, त्यहाँपछि त्यसलाई सल्टाउनै पर्यो। त्यो चाहिँ यहाँ ब्रह्मलुट छ। 60 रुपियाँ लिटरमा आज एक वर्षदेखि दुध बेच्दैछौँ हामी।
तपाईँहरू जस्तो व्यवसायीलाई त्यहाँको चाहिँ स्थानीय तहले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
जस्तै हामी यहाँ जस्तो हाम्रो उसमा अहिले उत्पादन, जस्तै हामी अहिले यहाँ माछा उत्पादन गर्छौँ सर, माछा हाम्रो मार्केटमा 250, 300, 200 रुपियाँले बेच्नु परिरहेछ। त्यही ठाउँमा अब इन्डियाको माछा आएर 250, 300 रुपियाँमा यहाँ बिक्री भइरहेछ। हाम्रो यो बोर्डर एरियाहरूमा या भित्र नेपालमा पनि पसाउँछ उनीहरू, कसरी पसाउँछ, चोर बाटोबाट पसाउँछ। अहिले त टाइट गरेको छ भनेर सुन्दैछु होइन। अब यो बजारको लागि अब सरकार चाहिँ बोर्डर एरियामा टाइट गरिदिनु पर्यो। यहाँ उत्पादन भएका कुराहरू चाहिँ यिनीहरूको लेखाजोखा उठाएर आवश्यक पर्ने जति यहाँबाट चाहिँ उ गर्ने, थप चाहिएकोमा अन्य देशबाट चाहिँ मगाउनु भने त्यो खालको चाहिँ एउटा नीति बनाउनु पर्यो। त्यो पनि दिगो क्या, त्यो 2-4 दिन 2-4 महिनाको लागि कडा भयो, ऊ फलानु एउटा गृहमन्त्री आयो बोर्डर कडा भयो भने 2-4 महिनामा गयो, फेरि अर्को चाहिँ आयो खुला भयो। त्यसरी चाहिँ हामी व्यवसायी मान्छे चाहिँ धाराशाहीमा जाँदैछौँ, मर्ने बाँच्ने अवस्थामा यहाँ हिँड्दैछ अहिले व्यवसायीहरू। म धेरै साथीहरूसँग कुराहरू पनि हुन्छ, सबको हालत लगभग लगभग उस्तै छ। म हजुरलाई पनि भनिसकेँ, विज्ञहरूसँग यसो गफसप हुँदा टिक्दैन अरे, 2-4 वर्षमा सकिन्छ यहाँको व्यवसायीहरू, यहाँको गाई फार्महरू भनेर भन्नुहुन्छ। किनभने उहाँहरूको अनुभव उठाइसक्नुभयो। 80 रुपियाँ लिटर मार्केटमा दुध गइराखेको अवस्थामा, किनिराखेको अवस्थामा त्यसलाई 60 रुपियाँमा बेच्नु पर्दा चाहिँ बानाको कस्ट घट्दैन, लेबर कस्ट घट्दैन।
भर्खरै सुन्नुभयो सुनसरी जिल्लाको बर्जु गाउँपालिका वडा नम्बर 2 राईटोलमा समूहमा पशुपालन व्यवसाय गरिरहेका विजेन्द्र कुमार राईसँग गरिएको कुराकानी।
हवस् त आजलाई स्वरोजगार कार्यक्रमको निर्धारित समय यहीँ सकिएको छ। अर्को बुधबार तपाईसँग पुनः भेट्ने बाचासहित आजको कार्यक्रमबाट प्राविधिक साथी देवकी भण्डारी सहित रमेश भट्ट र टङ्क खनाल बिदा हुन्छौँ। नमस्कार।